2032 साल साउन 2 गते आनन्दकुटी बिहारको होस्टेलमा स्थापना गरिएको प्राकृतिक विज्ञान सङ्ग्रहालयमा अहिले पशुपक्षी, सरीसृप, किरा फट्याङ्ग्रा, बोट बिरुवा, जलप्राणी र वनस्पति गरी 55,000 नमुना सङ्कलित छन्। उचित संरक्षण र सम्वर्धनको अभावमा प्राकृतिक वन सङ्ग्रहालय दुर्लभ र महत्त्वपूर्ण नमुना थन्क्याउने गोदाम मात्रै बनेको छ। सन् 1983मा बुटोल नजिकैको चुरे पहाडबाट सङ्कलित रामापिथेकसको जीवाश्म लगायत दुर्लभ नमुना रहेको र संरक्षण तथा प्रवर्धनमा समस्या रहेको सङ्ग्रहालयले जनाएको छ।
सङ्ग्रहालयको महत्त्व जनताहरूलाई अथवा चाहिँ यो युनिभर्सिटीको टिचरहरूलाई, स्टुडेन्टहरूलाई अनि पोलिसी मेकरहरू, राजनीतिज्ञहरूलाई हामीहरूले बुझाउन नसकेको, उहाँहरूले पनि खोजी नीति गरेर यस्तो ठाउँहरूमा पुग्न नपाएको स्थितिले गर्दाखेरि अलिकति यो चाहिँ बुझेको भए होइन यतिको पछाडि पर्दैन कि जस्तो मलाई लागेको।
20 रोपनी क्षेत्रफलमा 12 जना कर्मचारीद्वारा सञ्चालित र प्राकृतिक विज्ञान सङ्ग्रहालय त्रिभुवन विश्वविद्यालयबाट सङ्ग्रहालय सञ्चालनमा रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व बोकेको सङ्ग्रहालयको संरक्षण सम्वर्धनमा सरकारको उचित ध्यान भने पुग्न सकेको छैन।
त त्यो प्रिजर्भेसनको टेक्निक हामीले अझै यहाँनिर स्थापित गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यो म्युजियमलाई सरकारले गम्भीरतापूर्वक ध्यान दिएर यसलाई चाहिँ नि एउटा आधुनिकीकरण गर्ने र नयाँ टेक्नोलोजी, अहिलेका मोडर्न टेक्नोलोजीलाई यसमा चाहिँ प्रयोग गर्ने र यो म्युजियमलाई एउटा व्यवस्थित राष्ट्रिय म्युजियमको रूपमा विकास गर्न आवश्यक देखेँ मैले।
सङ्ग्रहालयमा यस वर्षबाट जडीबुटीका साथै बहुमूल्य प्रजातिका बोट बिरुवा समेत संरक्षण गर्न सुरु गरिएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट।